सम्पूर्णमा नमस्कार। आजभन्दा 2 दिन अगाडिदेखि हामीले एउटा अभियान चलाइरहेको थियौँ, जसमा चाहिँ हाम्रो देवीमाया भट्टराई खत्री आमाको बचाउ अभियानमा रहेको थियो भने सम्पूर्णले आफ्नो तर्फबाट विभिन्न तरिकाले सहयोग गर्नुभयो। कसैले समय निकालेर सहयोग गर्नुभयो, कसैले थोरै पैसा दिएर पनि सहयोग गर्नुभएको छ। तपाईँहरूको सम्पूर्ण सहयोगलाई हामीले एकमुष्ट सङ्कलन गरेर यहाँ हामीले सम्बन्धित निजको छोरासँग समक्ष यहाँ लिएर हामीले बुझाइसकेका छौँ। तपाईँहरू सम्पूर्णले सहयोग गर्नुभएको रकम 44,740 रुपियाँ भएको छ। त्यो सबै पैसाहरू चाहिँ हामीले यहाँ सम्बन्धित क्षेत्रमा लिएर बुझाइसकेका छौँ। तपाईँहरू विश्वस्त रहनुहोस्, तपाईँहरूले सहयोग गर्नुभएको रकम कुनै पनि गलत क्षेत्रमा जाने छैन र यो पैसाले हाम्रो आमाको जीवन बाँच्नेछ र केही टेवा पुग्नेछ भन्ने आशा लिएको छौँ। र अघि पनि मैले उहाँलाई सोधिसकेँ है, सम्बन्धित साथीको म भिडियो क्लिप्सबाट तपाईँलाई प्रसारण गर्नेछु। उहाँको छोरा यहीँ हामी सँगै हुनुहुन्छ। आमाको स्वास्थ्य अवस्था कस्तो छ थोरै बताइदिनु न।
अहिले चाहिँ हाम्रो मम्मीको स्वास्थ्य अवस्था अलिक सुधार आएको छ। अहिले इन्डिया सिलगढीमा हुनुहुन्छ र जति पनि सहयोग गर्नुहुने सहयोगदाताहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। यस्तै सहयोगी हातहरू अघि बढिरहोस्। धन्यवाद।
आमाको स्वास्थ्य अवस्था निकै नै सुधार भइसकेको छ भन्ने कुरा हामीले थाहा पाइसकेको छौँ। र भन्दै तपाईँहरू सम्पूर्ण सहयोगी मनकारी दाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।